रोकिएका 3 करोड भन्दा कम योजना फुकुवा गर्न सुरु। भौतिक र खानेपानीका 22 अर्बका आयोजना फुकुवा हुँदा शहरी विकासको पनि क्रमशः फुकुवा हुँदै। पर्यटन क्षेत्रलाई उद्योगको रूपमा मान्यता दिए पनि उद्योगसरह सुविधा नदिएको पर्यटन मन्त्रीको स्वीकारोक्ति। पर्यटन क्षेत्रको दिगो विकासमा कानुनी स्पष्टता आवश्यक रहेको सांसदहरूको भनाइ। र तत्कालीन गृहमन्त्री लेखकले दिए जाँचबुझ आयोग समक्ष बयान। बल प्रयोग गर्न आफूले कुनै आदेश नदिएको दावी। आन्दोलनमा योजनाबद्ध घुसपैठ भएको भनाइ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सरकारले रोकिएका 3 करोड भन्दा कमका आयोजनाहरूको बजेट फुकुवा गरेको छ। चालु आर्थिक वर्षको गत असोजमा 3 करोड भन्दा कम बजेटका 1000 भन्दा बढी आयोजना स्थगन गरेको थियो। तर केही दिन यता भने त्यस्ता आयोजनाहरूमा राखिएको बजेट फुकुवा गर्न थालिएको छ। अर्थ मन्त्रालयका अनुसार अहिले स्थगन गरिएका मध्ये कतिपय आयोजना प्रोजेक्ट बैङ्कमा प्रविष्ट रहेको र तिनमा सरकारले लगानी गरिसकेकाले रोक्का बजेट फुकुवा गर्न थालिएको हो। अर्थ मन्त्रालयका प्रवक्ता टङ्कप्रसाद पाण्डेले 3 शर्त पूरा गरेका कतिपय आयोजनाहरूको स्थगन गरिएको बजेट फिर्ता गरिएको जानकारी दिनुभयो।
कस्तो खालको आयोजना स्थगन गरियो भन्दा जुन पूर्व तयारीहरू थिएन आयोजना कार्यान्वयनको, अब बजेट विनियोजन गरिरहेको थियो तर टुक्रे खालका त्यसले चाहिँ तत्काल प्रतिफल दिन नसक्ने खालका आयोजनामा विनियोजन भएको पहिचान गरेर अर्थ मन्त्रालयले नेपाल सरकार मन्त्री परिषदको निर्णयअनुसार अर्थ मन्त्रालयले केही आयोजना स्थगन गरेको थियो। फुकुवाको पनि अहिले सबै आयोजना फुकुवा भएको अवस्था होइन। अलिकति आयोजना कार्यान्वयन चरणमा गइसकेका आयोजनाहरूको स्थगन हुँदा त्यसले पार्ने नकारात्मक प्रभाव समेतलाई एनालाइसिस गरेर र सम्बन्धित कार्यान्वयन गर्ने निकाय मन्त्रालयको सिफारिसमा ती आयोजना केही आयोजनाहरू अर्थ मन्त्रालयले फुकुवा गरेको छ स्थगन।
दोहोरो नपरेका आयोजनालाई अघि बढ्ने स्वीकृति समेत अर्थ मन्त्रालयले दिइसकेको छ। सडक, पुल, खानेपानी, कृषि सम्बन्धित कतिपय रोकिएका आयोजनाहरूको बजेट फुक्का गरिएको अर्थ मन्त्रालयको भनाइ छ। भौतिक मन्त्रालय अन्तर्गत 10 अर्ब तथा खानेपानीका 2 अर्ब बराबरका आयोजना फुकुवा भइसकेका भौतिक पुरौधा तथा यातायात मन्त्रालयका सहसचिव रामहरि पोखरेलले बताउनुभयो। यस्तै शहरी विकास मन्त्रालयको 62 अर्ब रुपैयाँका आयोजना रोक्का रहेकोमा क्रमशः फुकुवा हुँदैछन्।
यो असोज 2 गते यो चाहिँ ठेक्का पट्टा चाहिँ अन्तिम चरणमा पुगेका योजना बाहेक अरूका योजनाहरू रोक्का गर्ने भनेर एउटा परिपत्र भएको थियो। त्यही परिपत्र अन्तर्गत चाहिँ 498वटा योजना पछि झन्डै 16 अरब रुपियाँ चाहिँ हाम्रो रोक्का भएको अवस्था थियो। कहिलेकाहीँ बिचमा अरू पनि रोक्का फुकुवा भइरहेको थियो। त्यो अब हामीले चाहिँ यो पटक पटक वार्ता पछि चाहिँ अब यसमा चाहिँ ठेक्का सूचना निकालिसकेका होइन, कोही त्यो राष्ट्रिय गौरवका पनि रोकिएको अवस्था देखियो। यो चाहिँ रोकिनुहुन्न भनेर चाहिँ हामीले अर्थ मन्त्रालयमा पटक पटक छलफल प्रस्ताव अब असोज 2 गतेसम्म सूचना प्रकाशित भएका राष्ट्रिय गौरवका योजनाहरू लगायत मुख्य योजनाहरूको चाहिँ अहिले फुकुवा भइसकेको अवस्था छ। त्यसमा चाहिँ झन्डै 10.5 अरब चाहिँ 371वटा योजनाको चाहिँ 10.5 अरब फुकुवा भइसकेको छ। अब चाहिँ 127वटा योजनाको 5.5 अरब चाहिँ फुकुवा हुन बाँकी छ। यो पनि फुकुवाको लागि हामीले प्रक्रिया अगाडि बढाएका छौँ।
सरकारले ठूलो सङ्ख्यामा कार्यक्रमहरू रोक्दा र ठेक्का तोड्दा बजेट कार्यान्वयन प्रभावित हुँदै आएको निर्माण व्यवसायी बताउँछन्। निर्माण व्यवसायी महासङ्घका अध्यक्ष रवि सिंहले बजेट खर्च कमजोर हुनुका कारक सरकार नै रहेको आरोप लगाउनुभयो। उहाँले आधा आर्थिक वर्ष बित्दा समेत बहुवर्षीय ठेक्का आह्वान नहुँदा निर्माण क्षेत्र सुस्त रहेको र यसैमा निर्भर रहेका अन्य उद्योग पनि प्रभावित भएको दावी गर्नुभयो।
ठेक्का किन नतोड्ने भनेर सूचना प्रकाशित भएपछि त्यो ठेक्कामा काम अगाडि बढाउनको लागि कार्यालय पनि तयार हुँदैन र निर्माण कम्पनी पनि तयार हुँदैन। जबसम्म त्यो ठेक्का किन अन्त नगर्ने भनेको सूचना प्रकाशित भएपछि त्यसको जवाफ निर्माण कम्पनीले दिएर त्यो निर्माण कम्पनीलाई सम्बन्धित योजनाले पुनः काम सुचारू गर नभनेसम्म ठेक्काहरू चाहिँ अगाडि बढ्दैन। र सँगसँगै अहिले ठेक्का अन्त अहिले रुग्ण ठेक्काहरू चाहिँ जुन सञ्चालनमा थियो असारभन्दा अगाडि र दसैँ तिहार पछाडि सामान्यतया निर्माणको गति अगाडि बढाउने बेला थियो। यस्तो बेलामा चाहिँ सरकारले यति व्यापक रूपमा चाहिँ ठेक्काहरू अन्त गर्ने भन्ने म्यासेज गयो कि निर्माण कम्पनीहरू अब फिल्डमा गएर काम गर्ने भएन। हुन त मान्य मन्त्रीज्यूले अहिले तदारुकता साथ काम भएको छ भनेको छ। मलाई लाग्छ तदारुकता साथ काम भएको प्रतिशतमा भन्नुहुन्छ भने 10, 15, 20% चाहिँ तदारुकतामा भएको होला। तर सामान्य गतिमा चाहिँ जुन हिसाबले काम हुनुपर्ने थियो, अहिलेको बेलामा 80-90% ठेक्काहरू चाहिँ सुचारू हुनुपर्ने थियो, त्यो अवस्था चाहिँ सृजना भएको छैन।
महासंघका अध्यक्ष सिंहले अर्थको परिपत्रका आधारमा रोकिएका आयोजनाको बजेट फुकुवा हुनु स्वागतयोग्य भएको भन्दै अब प्रभावकारी रूपमा अघि बढाउन सरकारले ध्यान दिनुपर्ने सुझाव पनि दिनुभयो। पूर्व ऊर्जा राज्यमन्त्री पूर्णबहादुर तामाङ कान्छारामको निर्माण कम्पनीसहित 5 कम्पनी कालो सूचीमा परेको छ। प्रधानमन्त्री कार्यालय मातहतको सार्वजनिक खरिद अनुगमन कार्यालयले तामाङको कान्छाराम कन्स्ट्रक्सनलाई 1.5 वर्षका लागि कालो सूचीमा राखेको हो। कान्छाराम कन्स्ट्रक्सनलाई कालो सूचीमा राख्न ग्रामीण सडक सञ्जाल सुधार आयोजना समन्वय इकाइ श्रीमहल ललितपुरले सिफारिस गरेको थियो। सो सिफारिस अनुसार कालो सूचीमा राख्ने निर्णय पुस 13 गते भएको सार्वजनिक खरिद अनुगमन कार्यालयले आज जारी गरेको सूचनामा लेखिएको छ। कालो सूचीको 1.5 वर्षे अवधि भने आज सूचना प्रकाशित भएको मिति पुस 14 गतेदेखि गणना सुरु भएको छ। कार्यालयका अनुसार कान्छाराम कन्स्ट्रक्सनसँगै छोङ्गिङ इन्टरनेसनल कन्स्ट्रक्सन कर्पोरेसन चीनको कम्पनी र ड्रेगन कन्स्ट्रक्सन प्राली धनुषा पनि 1.5 वर्षका लागि कालो सूचीमा परेको छ। ड्रेगन कम्पनीका मुख्य व्यक्ति बैजनाथ यादव हुन्। यस्तै कार्यालयले यसैगरी रौतामाई गाउँपालिका उदयपुरको सिफारिसमा सिङताङ सप्लायर्स एन्ड कन्स्ट्रक्सन प्राली धनुषा र विशाल निर्माण सेवा सिन्धुपाल्चोक एक एक वर्षका लागि कालो सूचीमा परेका छन्। सिङतान सप्लायर्स एन्ड कन्स्ट्रक्सन प्रालीका मुख्य व्यक्ति रमेश कुमार सिङतान हुन् भने विशाल निर्माण सेवाका मुख्य व्यक्ति श्याम कुमार गलान हुन्। देश सङ्घीयतामा गएसँगै विकासले गति लिन थाले पनि विकासको पहिलो आधारको रूपमा रहेको सडक भने अझै उपल्लो डोल्पासम्म पुग्न सकेको छैन। सडक पूर्वाधार निर्माण नभएका कारण उपल्लो डोल्पामा अहिले पनि घोडा, खच्चड तथा चौरीको सहायताले दैनिक उपभोग्य सामग्रीहरू ढुवानी हुँदै आएको छ। यहाँका स्थानीयवासीहरूले चौरी तथा भेडाहरू मुख्य रूपमा पालन गर्दै आएका छन्। अग्ला हिमालको काखमा रहेका गाउँहरूमा चौरी तथा भेडाहरूद्वारा दैनिक ढुवानीका अधिकांश कामहरू हुँदै आएका छन्। स्थानीय रूपमा निर्माण हुने घरहरूमा स्थानीयवासीले काठ बोकेर घर निर्माण गरिरहेका छन्। प्राकृतिक रूपमा सेफोक्सुण्डो ताल लगायत थुप्रै पौराणिक संरचना भए पनि सडकको सहज पहुँच नहुँदा प्रचार प्रसार अझै हुन सकेको छैन। सडक सञ्जाल नहुँदा सदरमुकामबाट पालिका केन्द्र पुग्न 4 देखि 5 दिनको पैदल यात्रा गर्नुपर्ने बाध्यता छ। कतिपय वडाहरूमा एक वडाबाट अर्को वडासम्म पुग्न 2 दिनसम्म पनि लाग्ने अवस्था छ। कठिन भिरालो भूगोल तथा अप्ठ्यारा भिरहरूले गर्दा सडक निर्माण, खानेपानी तथा सिँचाइ पूर्वाधार निर्माणमा समस्या छ। ठूलो मात्रामा लगानी लाग्ने र गाउँपालिकासँग आन्तरिक स्रोत कमजोर भएकाले त्यस्ता ठूला विकास निर्माणका कार्यहरू गर्न सकिएको छैन। पालिकाको चालु आर्थिक वर्षको कुल बजेट अनुमान करिब 35 करोड मात्र रहेको छ। सडक, भवन, कृषि तथा पशु क्षेत्र विकासका कार्यक्रम, सामाजिक सुरक्षा, विपद व्यवस्थापन, उद्योग, पर्यटन पूर्वाधार, क्षमता विकासका कार्यक्रम, स्वास्थ्य पोषण लगायतका सम्पूर्ण बहुआयामिक क्षेत्रहरूको विकासका लागि हाल विनियोजित हुने गरेको बजेट धेरै नै अपर्याप्त देखिन्छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री अनिल कुमार सिन्हाले पर्यटन क्षेत्रलाई उद्योगको रूपमा मान्यता दिए पनि उद्योगसरह सुविधा भने नदिएको स्वीकार गर्नुभएको छ। सोमबार बसेको विधायन व्यवस्थापन समितिको बैठकमा सांस्कृतिक, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सिन्हाले पर्यटन उद्योगलाई उद्योगको रूपमा पाउनुपर्ने औद्योगिक व्यवसाय ऐनका सुविधा पर्यटन उद्योगहरूलाई हाल भएको कानुनले नदिएको उल्लेख गर्नुभयो। यसलाई सहजीकरण गर्नुपर्नेमा उहाँले जोड दिनुभयो। उहाँले हाल 80% भन्दा बढी आन्तरिक पर्यटकहरूले होटलहरू खचाखच भरिएको जानकारी दिँदै आन्तरिक पर्यटकलाई सुविधाजनक बनाइदिए अझै यो बढ्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले पर्यटन व्यवसायीहरूले आन्तरिक पर्यटनमा भएका खर्चहरूमा करको मिनाहा गरिदिन आग्रह गरेको बैठकलाई जानकारी पनि दिनुभयो।
वास्तवमा आन्तरिक पर्यटन, म हिजो मात्रै पोखराबाट आउँदाखेरि त्यहाँ मैले होटल व्यवसायीहरूसँग कुरा गर्दा करिब करिब हिजो आज भोलिकोमा 80% भन्दा बढ्ता आन्तरिक पर्यटकहरूले होटलहरू खचाखच भरिएको अवस्थाहरू र रेस्टुरेन्टहरूमा उहाँहरू गएको र उता पुनहिलतिर जाने पनि भिड मैले देखेको। त्यहाँ सोद्धा कुरा गर्दाखेरि अहिले आन्तरिक पर्यटनलाई अलिकति सुविधाजनक बनाइदिने हो, जस्तो अब कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी अन्तर्गत पारेर आन्तरिक पर्यटनलाईमा भएका खर्चहरूमा करको मिना गरिदिने हो भने त्यसले धेरै हदसम्म हामीहरूलाई सहयोग पनि हुन्थ्यो भनेर पनि पर्यटक व्यवसायीहरूले आफ्नो कुराहरू राख्नुभएको कुरा, अहिले उद्योगको रूपमा सुविधाहरू प्रदान गर्ने कुराको सम्बन्धमा मान्यज्यूहरूबाट एउटा सुझाव पनि आएको छ। त्यो स्पष्ट रूपमा अहिले हामीले पर्यटन उद्योग भनेर भनेका छौँ, तर उद्योगको रूपमा पाउनुपर्ने औद्योगिक व्यवसाय ऐनका सुविधा त्यो पर्यटन उद्योगहरूलाई दिइएको देखिएको छैन। यो पहिले हामीसँग भएको कानुनले ती कुराहरू पनि त्यहाँ उहाँहरूले उठाउनु भएको छ।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सिन्हाले पर्यटन क्षेत्रका सम्पूर्ण समस्यालाई सम्बोधन गर्ने गरी एकीकृत विधेयक ल्याउने तयारीमा मन्त्रालय रहेको समेत जानकारी दिनुभयो। बैठकमा समितिले सदस्यहरूले पनि पर्यटन क्षेत्रलाई प्रभावकारी, समावेशी र प्रतिस्पर्धात्मक बनाउन पर्यटन विधेयकलाई परिमार्जन गर्न सुझाव दिएका छन्। उनीहरूले पर्यटनलाई स्थानीय तहसँग जोड्नुपर्ने, पहुँचयुक्त पर्यटन प्रवर्धन गर्नुपर्ने र पर्यटन क्षेत्रलाई सुरक्षित बनाउनु पर्नेमा कानुनी स्पष्टता आवश्यक रहेकाले विधेयक परिमार्जन गर्नुपर्ने बताएका हुन्। उनीहरूले पर्यटन क्षेत्र प्रतिस्पर्धात्मक क्षमता र तुलनात्मक लाभ भएको क्षेत्र भएकाले ऐन बनाउँदा ध्यान दिनुपर्नेमा जोड पनि दिएका छन्।
हाम्रो अर्थतन्त्रलाई टेवा पुर्याउने एउटा महत्त्वपूर्ण क्षेत्र हो पर्यटन क्षेत्र। हामीले भन्दै आएका छौँ, गर्दै पनि आएका छौँ। त्यसलाई अझै कसरी प्रभावकारी बनाउन सकिन्छ, अझै कसरी हाम्रो राष्ट्रको हितमा प्रयोग गर्न सकिन्छ, त्यसका निम्ति यो कानुनले कसरी सहजीकरण गर्न सक्छ भन्ने कुरामा ध्यान दिएर नै यसलाई परिमार्जन गर्नुपर्ने देखिन्छ। हाम्रो पर्यटन विकासलाई हामीले हाम्रा स्थानीय तहसँग अनिवार्य रूपमा जोड्नुपर्छ। त्यस खालको प्रावधान चाहिँ यो विधेयकले अलि ल्याएको छैन भन्ने लाग्छ। प्रदेशसँग अलिअलि जोड्न खोजेको छ, तर स्थानीय तहसँग अलि राम्ररी जोडिएको छैन। स्थानीय तहसँग हामीले चाहिँ पर्यटनलाई जोड्नै पर्छ।
यो क्षेत्र भनेको प्रतिस्पर्धात्मक क्षमता भएको पनि क्षेत्र हो, जसले देशकै जिडिपीमा पनि ठुलो प्रतिशतमा यसले टेवा दिएको पाइन्छ। त्यसैले यसमा चाहिँ हामीले बढी जोड दिनुपर्छ। नेपालमा अहिले हामीले लगानी गर्ने क्षेत्र भनेको कृषि क्षेत्र, पर्यटन क्षेत्र नै हो, जसले गर्दा हामी आफ्नो आन्तरिक स्रोत र हामीले आफ्नो अर्थतन्त्रलाई मजबुत गराउन सक्छौँ। त्यस कारणले यो प्रतिस्पर्धात्मक क्षमता र तुलनात्मक लाभ लिन सक्ने क्षमता भएको हुनाले यसमा उद्योगको प्रवर्धन, यो पर्यटन उद्योगको प्रवर्धन कसरी गर्ने र उनीहरूको आफ्नो कर्तव्य, दायित्व र जिम्मेवारीपनमा पनि कसरी हामीले जोड दिने भन्ने कुरामा पनि आउँछ। हामीले अधिकारका कुराहरू बढी गर्छौँ, तर जिम्मेवारीबाट हामी प्राय पन्छिरहेका हुन्छौँ, आफ्नो कर्तव्य बोध हामीले निर्वाह गरिरहेका हुँदैनौँ। त्यसैले यस्ता कुराहरू पनि यो विधेयकबाट चाहिँ अगाडि बढाउनु पर्छ।
सोमबारको बैठकमा पर्यटन विधेयकमाथि सैद्धान्तिक छलफल भएको थियो। बैठकमा सहभागी सांसदहरूले पर्यटन विधेयकलाई समयमै टुङ्गोमा पुर्याएर दिगो पर्यटन विकासका लागि कानुनी आधार तयार गर्नुपर्नेमा जोड दिएका थिए। काठमाडौँको दरबार मार्गमा कोरियन ब्युटी प्रोडक्सनको चर्चित ब्रान्ड ड्रिम स्किनको नयाँ सोरुमको उद्घाटन भएको छ। नेपालका लागि दक्षिण कोरियाली राजदूत पार्क तायुङले सोरुमको उद्घाटन गर्नुभएको हो। उद्घाटन समारोहमा ब्युटी तथा फेसन क्षेत्रका चर्चित व्यक्तिहरूको उपस्थिति रहेको थियो भने कोरियन स्किन केयरप्रति रुचि राख्नेहरूको भिड थियो। ड्रिम स्किन नेपालले लाजिमपाट र बानेश्वरपछि दरबार मार्गमा आफ्नो तेस्रो शाखा विस्तार गरेको हो। यो सोरुममा 100% एथेन्टिक कोरियन ब्युटी प्रोडक्ट्स जस्तै स्किन केयर, मेकअप, के ब्युटी आइटमहरू उपलब्ध छन्। विशेष गरी ग्लोइङ स्किन, हाइड्रेसन र एन्टी एजिट सम्बन्धी प्रोडक्टहरूमा जोड दिएको छ। ड्रिम स्किन नेपालले अनलाइन डेलिभरी र वर्ल्ड वाइड सिपिङ सुविधा पनि उपलब्ध गराउँदै आएको छ। यो नयाँ शाखाले काठमाडौँको ब्युटी मार्केटलाई थप प्रतिस्पर्धी बनाउने अपेक्षा गरिएको छ। नेपाल बैंकर सङ्घका अध्यक्ष सन्तोष कोइरालाले तल्लो वर्गसम्म बैंकहरू पुग्न खोजिरहेको जानकारी गराउनु भएको छ। ग्रामीण क्षेत्रमै बैंकहरू अहिले पुगिरहेको बताउँदै उहाँले तल्लो वर्गलाई माथि उठाएर अर्थतन्त्र चलायमान बनाउन बैंक तथा वित्तीय संस्था निरन्तर लागि परेको बताउनुभयो। सोमबार आर्थिक पत्रकार समाज सेजनले गरेको कार्यक्रममा बोल्दै उहाँले बैंक तथा वित्तीय संस्थाले गरेका राम्रो कामहरू ओझेलमा परेको गुनासो पनि गर्नुभयो। उहाँले नकारात्मक कार्यहरूले प्रश्रय पाउँदा बैंक तथा वित्तीय संस्थाहरूमाथि आक्रमणका घटनाहरू हुने गरेको समेत बताउनुभयो।
हामीले झन्डै हजुरको मेची टु महाकालीसम्म सबै गाउँपालिकामा ब्याङ्कका शाखाहरू हामीले चलाइरहेछौँ, अहिले पनि छन्। फिनान्सियल लिट्रेसीमा हामीले त्यति नै चाहिँ कार्यक्रमहरू गरी पनि रहेछौँ, त्यो कन्टिन्यू पनि छ। हामीले चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरूमा चाहिँ निक्षेप परिचालन गर्नुहोस्, तपाईँहरू राख्नुहोस् है, भोलि चाहिँ यस्तो खालको चाहिँ समस्याहरू हुन्छ, साहु महाजनहरूको चाहिँ मा लाग्दाखेरि चाहिँ भोलि अप्ठ्यारो हुन्छ, 36% चाहिँ तिर्ने ठाउँमा चाहिँ होइन। हामीले नै लोन प्रवाह गरेको कारणले कति घरधुरीहरू कतिवटा चाहिँ समृद्ध भएको अवस्था होला त। यहाँ कस्तो भयो भने वान साइडेड मात्रै कुरा भयो क्या, जहिले पनि के भने यसले डुब्यो, यो डुब्यो, ब्याङ्कले डुबायो, यसले डुबायो, यो गर्यो, अनि त्यहाँनिर चाहिँ ऋण नतिर्ने मनसायका व्यक्तिहरू हुनुहुन्छ कि त्यसको बारेमा कहीँ पनि चर्चा भएन क्या यहाँनिर। त्यहाँनिर चाहिँ विलफुल डिफल्टर हो कि त्यसको बारेमा कहीँ पनि चर्चा भएन। वान साइडेड आफ्नो अभिष्ट पुरा गर्नलाई चाहिँ ब्याङ्कर्सहरूलाई चाहिँ अट्याक गरेको जस्तो चाहिँ फिल हुन्छ।
कार्यक्रममा बैंकिङ क्षेत्र सुधार सुझाव कार्यदल 2082 का संयोजक डाक्टर रेवत बहादुर कार्कीले राष्ट्र बैंकको नियमन र नियन्त्रणले बैंकहरू अप्ठ्यारो स्थितिमा रहेको बताउनुभयो। उहाँले बैंकिङ क्षेत्रको विकास परिणाम मात्रै नभई गुणस्तरीयताको हिसाबले पनि दक्षिण एसियामै माथि रहेको दावी गर्दै धेरै नियन्त्रणमा बैंकहरूलाई राष्ट्र बैंकले राख्न नहुने सुझाव पनि दिनुभयो।
परिमाणात्मक मात्रै होइन, क्वालिटेटिभ हिसाबमा पनि साउथ एसियामै नेपाल चाहिँ त्यति तल छैन। तर पछिल्लोचोटि आएर त्यो हिसाबमा चाहिँ अलिक बढी नियन्त्रणात्मक उसको हिसाबमा चाहिँ अब तपाईँ गाडी अथवा ड्राइभ गर्नुहुन्छ भने ब्रेकै ब्रेक लगाएर यता इन्ट्रेस्ट स्प्रेड भनेको छ, उता चाहिँ सिआरआर उता भने कहाँ छ त? Where is the room for the bank? तपाईँ 45% त यो पोर्टफोलियो let the Rastra Bank अरू गभर्मेन्ट will decide and अरू चाहिँ तपाईँको सिआरआर गर्दा 55 अनि 45-40% चाहिँ तपाईँको चाहिँ पोर्टफोलियोले how they can manage the bank, होइन, त्यो हेर्नु पऱ्यो नि त हामीले।
कार्यदलका संयोजक कार्कीले आफूहरूले बुझाएको प्रतिवेदनमा बेसिक रेगुलेसन मोर सुपरभिजनको अवधारणा अघि सार्दै प्रथम वर्गमा पर्ने बैंकहरूलाई ब्याजदर, सेवा शुल्क र आन्तरिक व्यवस्थापनमा पूर्ण स्वनियमको अधिकार दिन सिफारिस गरिएको जानकारी पनि दिनुभयो। उहाँका अनुसार बैंकिङ क्षेत्रमा रहेको उच्च तरलतालाई विद्युत प्रसारण लाइन, सडक र पूर्वाधार निर्माणमा परिचालन गर्न निजी क्षेत्रलाई सहभागी गराउन सुझाव दिएको छ। नेपाललाई वित्तीय शुद्धिकरणको ग्रे लिस्टबाट जोगाउन सम्पत्ति शुद्धिकरण निवारण ऐनको प्रभावकारी कार्यान्वयन र सेन्ट्रल केवाइसी प्रणाली लागू गर्न जोड दिएको र यसका लागि नगद कारोबारको सीमा 10 लाखबाट घटाएर 1 लाखमा झार्न समेत सिफारिस गरिएको पनि उहाँले जानकारी दिनुभयो। तत्कालीन गृहमन्त्री तथा नेपाली काङ्ग्रेसका नेता रमेश लेखकले भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनका क्रममा बल प्रयोग गर्न आफूले कुनै लिखित वा मौखिक आदेश नदिएको दावी गर्नुभएको छ। सोमबार जाँचबुझ आयोगमा बयान दिए लगत्तै काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गर्दै तत्कालीन गृहमन्त्री लेखकले कुनै पनि आन्दोलनको क्रममा प्रधानमन्त्री वा मन्त्रीले सुरक्षा निकायलाई कति र कसरी बल प्रयोग गर्ने भन्ने आदेश दिने कुनै संवैधानिक वा कानुनी व्यवस्था नभएको उल्लेख गर्नुभयो। उहाँले आन्दोलनको क्रममा हाताहाती भइसकेपछि राजनीतिमा नैतिकतालाई सर्वोच्च मूल्य मानेर गृहमन्त्रीबाट राजीनामा दिएको दावी पनि गर्नुभयो। उहाँले आफू 22 भदौमा बसेको केन्द्रीय सुरक्षा समितिको बैठकमा समग्र सुरक्षा अवस्थाबारे सुरक्षा निकायका प्रमुखहरूलाई निर्देशन मात्रै दिएको दावी गर्दै त्यसलाई बल प्रयोगको आदेशका रूपमा व्याख्या गर्नु गलत भएको टिप्पणी समेत गर्नुभयो। उहाँले आन्दोलनको क्रममा बल कति र कसरी गर्ने भन्ने विषयमा स्थानीय प्रशासन र फिल्डमा खटिएका सुरक्षाकर्मीले तत्कालीन वस्तुस्थितिको आधारमा गर्ने पनि स्पष्ट पार्नुभयो।
मन्त्रालयको राजनीतिक नेतृत्व लिएको कारणले म आज पनि भन्न चाहन्छु, अहिले पनि भन्न चाहन्छु, मैले गोली प्रहार गर्ने, बल प्रयोग गर्ने कुनै खालको लिखित मौखिक कुनै आदेश दिएको छैन, दिनुपर्ने कारण छैन, दिनुपर्ने कानुनी व्यवस्था छैन। कति बल प्रयोग गर्ने, कसरी गर्ने, के गर्ने भन्नुपर्ने छैन, भनेको छैन, दिएको छैन। तर राजनीतिक नेतृत्व लिएको हुनाले म अत्यन्त ज्यादा पीडित भएर, अत्यन्त ज्यादा मर्माहित भएर मैले पदीय नैतिकताको आधारमा राजीनामा गरेको। अहिले पनि भन्छु, म यति पीडित भए कि मैले चाहिँ त पदीय आधारमा, नैतिकताको आधारमा मैले राजीनामा गरेको।
तत्कालीन गृहमन्त्री लेखकले जेनजी आन्दोलनका मागहरू जायज भए पनि आन्दोलनमा घुसपैठ हुँदा मुलुकले ठूलो धनजनको क्षति बेहोर्नु परेको प्रति दुःख व्यक्त समेत गर्नुभयो। यस्तै उहाँले सरकारले आफूलाई पूर्व जानकारी समेत नदिई स्थानहद तोकेको तथा राजधानी रोक्का गरेको भन्दै उक्त निर्णय विधिको शासन र संविधान तथा कानुनी व्यवस्था विपरीत भएको टिप्पणी पनि गर्नुभयो।
आजभन्दा झन्डै 3 महिना पहिला म लगायत के मानिसहरूलाई आयोगको सिफारिसमा नेपाल सरकारले स्थानहद गरेको छ, काठमाडौँ उपत्यकाभन्दा बाहिर जान नदिने निर्णय गरेको छ भनेर मैले सञ्चार माध्यमबाट थाहा पाएँ। त्यसकारण मैले यति कुरो आयोगलाई पनि निवेदन गरेको छु, लेखेर पनि निवेदन दिएको छु, भनेको छु, अनुरोध गरेको छु र म साथीहरूलाई पनि भन्न चाहन्छु, मैले बडो दुःखको साथ भनिराखेको छु, मेरा बारेमा स्थान हद गर्ने निर्णय गर्नुभन्दा पहिला या मेरा बारेमा स्थान हदको निर्णय गरिसकेपछि मलाई कुनै जानकारी छैन, सञ्चार माध्यमबाट मैले थाहा पाएँ।
तत्कालीन गृहमन्त्री लेखक जेनजी आन्दोलनमा भएको दमनबारे बयान दिन जाँचबुझ आयोग पुग्नु भएको थियो। आयोगले पत्र काटेको एक सातापछि लेखक बयानका लागि सोमबार उपस्थित हुनु भएको हो। साताको दोस्रो दिन भने शेयर बजारमा गिरावट आएको छ। अघिल्लो कारोबार दिन 47.55 अङ्कको हरियाली छाएको शेयर बजारमा सोमबार भने 10.53 अङ्कको गिरावट आएको हो। आजको गिरावटसँगै नेप्से परिसूचक 2622.88 अङ्कमा झरेको छ। यस दिन विकास बैङ्क र म्युचुअल फन्ड बाहेकका समूहले समग्र परिसूचकमा गिरावट आएको हो। आज नेप्से परिसूचकमा गिरावट आउँदा कारोबार रकम पनि अघिल्लो दिनको तुलनामा खुम्चिएको छ। अघिल्लो कारोबार दिन 1,34,68,000 कित्ता सेयर 5 अर्ब 53 करोड 13 लाख रुपियाँ बराबरमा किनबेच भएकोमा आज 1,37,000 कित्ता सेयर 4 अर्ब 77 करोड 47 लाख रुपियाँमा सीमित भएको हो। जसमध्ये एसवाई प्यानल नेपालको सबैभन्दा धेरै 23 करोड 2 लाख रुपियाँ बराबरको सेयर किनबेच भएको छ। आज घटेको बजारमा सबैभन्दा धेरै सेयर कारोबार भएको एसवाई प्यानल नेपालको सेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ। यस्तै ग्लोबल आइएमई समुन्नत योजना 2 को सेयर मूल्य पनि सर्किट लेभलमा बढेको छ। यता विन नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेडको सेयर मूल्य भने नकारात्मक सर्किट लागेर घटेको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। रोकिएका 3 करोड भन्दा कम योजना फुकुवा गर्न सुरु। भौतिक र खानेपानीका 22 अर्बका आयोजना फुकुवा हुँदा शहरी विकासको पनि क्रमशः फुकुवा हुँदै। पर्यटन क्षेत्रलाई उद्योगको रूपमा मान्यता दिए पनि उद्योगसरह सुविधा नदिएको पर्यटन मन्त्रीको स्वीकारोक्ति। पर्यटन क्षेत्रको दिगो विकासमा कानुनी स्पष्टता आवश्यक रहेको सांसदहरूको भनाइ। र तत्कालीन गृहमन्त्री लेखकले दिए जाँचबुझ आयोग समक्ष बयान। बल प्रयोग गर्न आफूले कुनै आदेश नदिएको दावी। आन्दोलनमा योजनाबद्ध घुसपैठ भएको भनाइ। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्।